ध्यानका कैयौँ विधिहरूमध्येको यो अति प्रभावकारी र प्रचलित विधि हो। यस विधिको प्रयोगबाट धेरै मानिसहरूले नरबाट नारायणसम्मको यात्रा पुरा गरिसकेका छन्। हरेक मानिसको मानवीय गुण फरक पर्न गए जस्तै ध्यान पनि फरक फरक आवश्यक पर्न सक्दछ। यो ध्यानको बारेमा चर्चा हामी वेद, उपनिषद तथा चर्चित ग्रन्थ भगवद् गीतामा पनि पाउँछौँ। यस ध्वनिलाई प्रथम र यसैबाट सम्पूर्ण ध्वनिको रचना भएको मानिएको छ। यथार्थ के हो भन्दा पनि यस ध्वनिको सम्बन्ध हाम्रो शरीरका सम्पूर्ण तन्त्रिकासँग रहेको छ। हाम्रो कोष कोषसम्म ऊर्जा फैलिएर हामीलाई नयाँ जीवनी शक्ति प्राप्त हुन मद्दत गर्दछ। त्यसैले नै हुन सक्दछ मलाई गुरुदेवले यो ध्यानको मन्त्र दीक्षा दिएको समयमा सबै आसपासमा रहनुभएका गुरुभाइहरूलाई विभिन्न बहानामा त्यहाँबाट टाढा पठाउनुभयो र यो ज्ञान दिनुभयो। अब त्यही विधि, त्यही मुहूर्त तपाईको लागि नमिल्न सक्दछ, तर पनि यस ध्वनिको अभ्यासले धेरैजसो उपलब्धि चाहिँ अवश्य प्राप्त गर्नुहुनेछ। ध्यानको अभ्यासमा विशेष तपाईको मेहनत महत्त्वपूर्ण हुने गर्दछ। यदि तपाईले आफूलाई तयार पार्न सक्नुभयो भने गुरु स्वयं तपाईको लागि मार्ग निर्देश लिएर ढोका ढकढक्याउन आइपुग्नुहुनेछ। मैले ध्यानप्रति रुचि राख्दथेँ, गर्दथेँ पनि, अनि सोच्थेँ यही नै हो विधि भनेर। ध्यान मलाई लाग्दैन भन्ठान्थेँ, कुनै पनि हालतमा छाडिन, गरिराखेँ होला कुनै दिन भनेर। त्यो मेरो निरन्तरता नै मलाई ध्यानको विविध अभ्यासको विशेष गुरुहरूसम्म पुर्याउने माध्यम बन्न पुग्यो। कसैले ध्यान त यस्तो हो रे भन्ने बित्तिकै त्यही गर्ने समयहरू व्यतीत गरियो। यो विधि म शरीरमा ऊर्जा विशेष सञ्चार गर्न परेको बेला गर्ने गर्दछु। त्यो भन्दैमा यस ध्यान विधिले अरू कुराको प्राप्ति नहुने चाहिँ होइन। मैले सुरुमा नै भनिसकेको छु, नरलाई नारायण बनाउने भन्ने बित्तिकै यो विधि कति शक्तिशाली छ भनेर। यो विधिमा ओमको उच्चारण लयबद्ध भएर गर्दै जानुपर्दछ। यसको निरन्तरताले तपाईलाई उच्चारण हराउने अवस्थासम्म पुग्न मद्दत गर्दछ, तर पनि भित्रभित्र उच्चारण चलिरहेको हुन्छ। तपाईले कहिलेकाहीँ महसुस गर्नुभएको होला, तपाईभित्र कतिपय गीत गुनगुनाएको हुन सक्दछ वा मन परेका कुराहरू स्वत दोहोरिएका हुन सक्दछन्। त्यही प्रक्रिया यसमा पनि लागू हुनेछ। यस विधिमा सफलता प्राप्त गर्नको लागि पहिले जोडले उच्चारण गर्नुपर्दछ। त्यो उच्चारणले शरीरको सबै भागहरूमा भाइब्रेसन हुन थाल्दछ। त्यो तपाईको हरेक कोषहरूले महसुस गर्न पुग्दछ। तपाई त्यस ध्वनिले स्नान गर्नुहुनेछ, आफूलाई पवित्र गर्नुहुनेछ। मलाई लाग्दछ यदि तपाई ध्यानको माध्यमबाट शारीरिक स्वास्थ्य तथा आध्यात्मिक सफलता प्राप्तिको चाहना राख्नु भएको छ भने पक्कै पनि यो विधिलाई अपनाउनुहुनेछ। आफ्नो जीवनमा सकारात्मक ऊर्जा प्राप्तिको लागि ध्यानका विधिहरूलाई आफू पनि गर्दै अरू धेरै मानिसहरूसम्म पुर्याउन मद्दत गर्नुहोला। धन्यवाद।